तर के हुन्छ भने के प्रयोजनलाई लिने हो त्यो तिर्नु पर्यो। यहाँलाई गाई किन्न भनेर पैसा लिएर गएर मैले पसलमा बसेर सिद्धायो भने त गाई आउँदैन, अनि म त ऋणमा डुबिहालेँ नि। त्यो चाहिँ आफूले सोच्ने कुरा हो क्या। ब्याएको दुध सबै लाने कि बाछा हुर्काउने? अब हुर्किँदै नहुर्किए कहाँबाट दुध पाउने हो, घाटा पर्छ, ठिक हो। धेरै नदिने, बिहान 2 लिटर बेलुका 2 लिटर गर्ने, 2-3 लिटर 4 लिटर बाछालाई खुवाउनै पर्यो,
दिनको 3 देखि 4 लिटर एउटा बाछाले खाने गर्छ।
खुवाउनै पर्छ। अब यो त हामीले यो त व्यवसाय गरेर हो, यो त उसले बाछा पाएको त उसको बच्चालाई खुवाउनलाई पो हो त, हामीले त चोरेर खाएको हो बाछालाई छुट्याएर। त्यसमा पनि अब खाना 2-4 लिटर नदिकन सबै गरेर बाछै मार्ने भने त्यो चाहिँ म भन्न सक्दिनँ। त्यस्तो कुरा चाहिँ त्यो कसले के गर्छ होइन, सबैतिर हिँडेर नै पत्ता लाग्दैन। तर मेरो चाहिँ एउटा के भने धर्म र म एउटा किनभने ब्राह्मणको छोरो भएर गाईकै गोठमा बसेर गौशालामा बसेर गाईको बाछा मार्नुपर्छ भने त्यो उद्देश्य लिन पनि लिन्न, बरु छोडिदिन्छु यो काम, म त्यो लिँदिनँ। म यी सबै यी हुर्काएकै बाछा हुन्, यिनीहरू अब बिट जाने बेला भयो, म यसै गरी बरु हुर्काउँछु, सक्दा पाल्छु, नसक्दा पाल्दिनँ, त्यो मार्ने भन्ने घाटा पर्ने भन्ने कुरो चाहिँ कस्तो भने हो बर यो दुइटा अब बरै नभए फेरि बिड कहाँ ल्याउने, प्रकृतिले ल्यायो हामी रोक्न सक्छौँ, हाम्रो बसभन्दा बाहिरको कुरो सकिँदैन। लम्पिङ भन्ने अहिले भर्खरै भर्खरै 2-4 वर्ष अगाडिदेखिबाट देखियो, यहाँ पनि एउटालाई मेरो देखिएको थियो, त्यो चाहिँ नयाँ रोग भनौँ। अब हुन त बाहिरतिर तराईतिर पुरानै भइसक्यो, हामी कहाँ चाहिँ भर्खरै आएर नयाँ भएको।
पहाडमा नयाँ अलिकति
अनि अरू भ्याकुतेहरू उनीहरू त गइसक्यो पहिलेदेखि नै।
है।
अब अहिलेलाई चाहिँ सबभन्दा किसानले चाहिँ राम्रोसित गोठमा ढुसी पर्न नदिकन गोठ सफा पारेर राख्यो भने थुनिलो चाहिँ किसानको चाहिँ एउटा शत्रु नै हो है गाई पालनलाई। बाख्रा मका एक बेत दुई बेत भएपछि लिएर जान्छन्, किनभने यो बिड मैले त्यस्तै एउटा रमाइलोको लागि के लागि भनेर एउटा ल्याएर पाले, हुँदा हुँदै अब बोको पनि एउटा राम्रो लाग्यो, अनि हुँदा हुँदै यहाँ अलि बथानै भयो, अनि यहाँ लान्छन्।
हजुर हजुर।
राम्रो बिड देखेपछि मान्छेले त्यही त हो नि।
दर्शकबिन नमस्कार। मिसन 07 प्लस हेरेर बस्नुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भइसकेका छौँ। भिडियो खोज्ने क्रममा हामी यति बेला तारकेश्वर नगरपालिकाको चिसापानी भन्ने ठाउँमा छौँ। हामी यहाँ एकजना दाईलाई भेटाएका छौँ जसले ठुलो सङ्ख्यामा कृषि फार्म गरेर बसिरहनु भएको छ। पहिला त उहाँलाई हाम्रो भिडियोमा स्वागत गर्छौँ, नाम बुझ्छौँ अनि त्यस पछाडि अरू कुरा गर्छौँ। स्वागत छ सर।
नमस्ते,
हजुरको शुभ नाम पनि भनिदिनु न अनि यो फार्मको नाम पनि भनिदिनु।
मेरो नाम कोमल प्रसाद अर्याल, तारकेश्वर नगरपालिका 3। मेरो फर्मको नाम हो महाकौशलिक देवी कृषि फार्म प्राली।
ए कति वर्षदेखि यो फार्म यही ठाउँमा छ अनि कसरी सुरु गर्नुभयो यो फार्म, त्यो पनि भनिदिनु न अलिकति।
यो सुरु गरेको अहिले 8-10 वर्ष भयो। सुरुमा चाहिँ म पहिलेदेखि नै वस्तु भाउ पहिलेदेखि नै पालेर बसेको हो। सुरुमा दुई चारवटा जति चाहिँ माथि घरमै थियो। अब अहिले अलिकति सङ्ख्यामा बढाउँ भनेको, अब त्यस्तै भएर सुरुवात अलिअलि गर्दाखेरि
ए भने पछाडि तपाईँले यो फार्म गरेकै 8-10 वर्ष भइसक्यो। पहिला यही ठाउँमा थियो कि अन्त गरेर यो पछि बनाउनु भएको?
पहिला माथि थियो, यो त नयाँ संरचना हो।
माथि थियो है। माथिमा पनि के गाई भैँसीहरू पाल्नुहुन्थ्यो कि अरू पनि पाल्नुहुन्थ्यो?
माथि एक दुईवटा बाख्रा हुन्थे, भैँसी दुई तिनवटा हुन्थे, एक दुईवटा गाई हुन्थ्यो।
अब एकदमै ठुलो संरचनामा गाई पालन गरिरहनु भएको छ। यो संरचना बनाउनलाई पनि अब धेरै नै लागत लाग्यो होला। अब यसमा यो सबै यो हाम्रो वस्तुहरू गाई भैँसीहरू भर्ने भने कति सङ्ख्यामा अट्छ र यो बनाउनको लागि कति के कति खर्च लाग्यो त्यो पनि भनिदिनु न।
यो लगभग संरचना 80देखि माथितिर लागेको छ, माथितिर।
80 लाखदेखि माथि,
यहाँ लगभग 52-58 जति गाईबस्तु
58 जति गाई वस्तुहरू अट्छ।
अट्छन्। अब अझ बिचमा ग्यापिङमा यहाँ उ छ, त्यति अट्छ।
ए अब भने पछाडि अलिकति मैले अब त्यत्रो लगानी भइसक्नु 80 लाखभन्दा माथि भन्नुभयो। के चाहिँ हाम्रो यो अब आफ्नै पैसा लगानी गर्नुभयो कि कतैबाट लोन सोन ल्याउनु भएर कसरी सुरुवात चाहिँ कसरी गर्नुभयो? त्यत्रो पैसा अब आँट चाहिँ अब कसरी गर्न सक्नुभयो?
सुरुमा मसँग 20-30 लाख जति थियो, पछि 50 लाख ब्याङ्कको ऋण लिएँ, अनि ऋण लिएर अहिलेसम्म ऋणमा चलिरहेको छु।
हजुर। ए अहिले पनि लोन तिरिरहनु भएको छ। अनि अब लोन लिँदा फेरि अलिकति कृषि तथा पशुपालन भनेर लिँदा फेरि कतिको गाह्रो भयो, अप्ठ्यारोहरू के कस्ताहरू आए, कतिको सजिलो भयो अथवा के भयो यति त्यो पनि भनिदिनु न।
त्यो चाहिँ आफूमा भर पर्छ। अब मलाई त त्यति गाह्रो नि भएन, गएँ यसो हेर्नुभयो अनि आएर यतिको काम गर्ने यति उसलाई दिनुहुन्छ भन्ठान्नुभयो, ऋण दिनुभयो। त्यसै एउटा छ बिग्रिने कसरी भने घर बनाउन पैसा लिन्छ अनि बिहा गरेर सिद्धाउँछ, त्यसले चाहिँ ऋण बढ्यो। कामको लागि काम लिएपछि त त्यहाँ पनि अलिकति मान्ने जान्ने हाम्रा सरहरूले त बुझ्नुहुन्छ, काम गर्ने मान्छेको पैसा हो कि खर्च गर्ने मान्छेको हो, अनि त्यस्तोलाई ऋण दिँदा ठुलो कुरै भएन नि। अहिले बिग्रिएकै जहाँ अलिकति नतिरेसी अनि त्यसको कुरा आउने हो। कतिपय कोही बेला मैले पनि तिर्न सकेको थिएन होला, त्यो होला 8-10 वर्ष भइसक्यो। तर के हुन्छ भने के प्रयोजनलाई लिने हो त्यो तिर्नु पऱ्यो। यहाँलाई गाई किन्न भनेर पैसा लिएर गएर मैले पसलमा बसेर सिद्धायो भने त गाई आउँदैन, अनि म त ऋणमा डुबिहालेँ नि। त्यो चाहिँ आफूले सोच्ने कुरा हो क्या।
हो, अब 70-80वटा अब यसमा गाई भैँसीहरू वस्तुहरू अट्छ भन्नुभयो। यो जग्गा चाहिँ हाम्रो कति रोपनीमा फैलिएको छ?
यो 2.5 रुपियाँ
2.5 रोपनीमा फैलिएको छ है। यो सबै फार्म बनाइरहनु भएको छ कि अलिकति हामीसँग स्पेस पनि छ के छ?
छ दायाँ बायाँ
अलिकति छ है। अब मैले अलिकति यो फार्महरूको यताउता बुझिरहँदा उहाँहरूसँग कुरा गरिरहँदा भैँसी पनि मिक्स गरेर पाल्नुहुन्छ। अब हजुरकोमा चाहिँ मैले भैँसी अलिकति कम देखेँ अथवा ल भन्दा पनि अब गाई मात्र पनि रहेछ। के छ यो गाईको प्रजातिहरू, कुन कुन प्रजातिहरू छ अनि गाई नै किन पाल्नुभयो, भैँसी पनि पाल्न सक्नुहुन्थ्यो, के छ यसमा?
होइन, अब यसको दुईवटा कुरा छन्। गाई राम्रो आफूले स्याहार सुसार गऱ्यो भने गाईले दुध नदिने भन्ने हुँदैन। भैँसी भने 100वटामा एउटा पर्छ, भैँसी भने 100वटामा एउटा पर्छ दुध दिने भन्ने, 50वटामा पर्छ, त्यहाँभन्दा बढी पर्दैन। गाईको जस्तो दुध दिँदा दिँदैन होला। भैँसीको 5 माथि आउला भने गाईको 3-4 आउला, आखिरी डबलमै आउँछ। तर के भने गाई सज्जन हुन्छन्,
के छ यो सज्जन भन्नाले अलिकति गुनी पनि हुने हो भैँसीभन्दा गाई?
गाई धेरै गुनी हुन्छ
धेरै गुनी हुन्छ है। अब हाम्रो गाईको पनि अब प्रजातिहरू होला, अनि कति के कुन प्रजाति पाल्नु भएको छ हाम्रो फार्ममा?
छन्। जर्सी, मैले जर्सी क्रस
जर्सी क्रस पाल्नु भएको छ है। यसले म्याक्सिमम् दुध चाहिँ बिहान र बेलुका गरेर गर्नु पर्यो भने कति लिटर जति दुध दिँदो रहेछ?
15 लिटरदेखि माथि 20-22 लिटरसम्म,
20-22 लिटर बिहान र बेलुका गरेर 20-22 लिटरसम्म।
15देखि माथि 20सम्म।
ए, अब कति हामीले सुनिरहेको हुन्छौँ अब काठमाडौँमा त म्याक्सिमम् अब गाईकै दुधहरू पाइरहेको हुन्छ। अब भैँसीको दुध र गाईको दुधमा तुलनात्मक रूपमा केही फरक रहेछ कि के रहेछ?
अब त्यो चाहिँ अब फरक भन्दाखेरि कस्तो हुन्छ भने भैँसीको दुध अलिक बाक्लोपना बोसोको ऊ बढी हुन्छ, फ्याट भयो।
फ्याट हुने भयो बढी,
गाईकोमा जाने चिल्लोको उसकोमा आउँछ। अब हड्डीहरू मजबुतलाई गाईको दुध हुन्छ। त्यो भएको कारणले गाईको दुध बिरामीले चाहिँ अब खाइराखेले खान्छन्, खुवाउनु हुँदैन भन्छन्। तर के भने बच्चादेखिबाट खाइराख्यो भने गाईको दुध एकदम।
ठिक भयो भैँसीको भन्दा। अब यो फार्ममा मैले धेरै सङ्ख्यामा गाईहरू देखिरहेको छु। अहिले कतिवटा जति गाई पाल्नु भएको छ अनि कतिवटा बाछा बाछीहरू छ, के छ?
मेरो यहाँ अहिलेलाई 10वटा गाई छन्, बाछा बाछी पनि 10वटा छन्।
10वटै छ। अनि के छ अब हाम्रो अब धेरै फार्महरूमा बाछाको लागि समस्या भयो होइन, यताउता भन्ने छ। अब कतिले त दुधको लागि अब मार्ने यताउता गरेको कुरा पनि हामीले सुनिरहेको हुन्छौँ। यसमा चाहिँ हजुरले मैले देख्दाखेरि अब धेरै नै बाछा बाछी पनि देखेँ, पालिरहेको देखेँ, अलि ठुलै हुर्काएको पनि देखेँ। यसमा चाहिँ के छ अनि किन यस्तो गरिरहनु भएको छ अथवा के छ केही भनिदिनु न।
यो अब दुईवटा कुरा हो, ब्याएको दुध सबै लाने कि बाछा हुर्काउने। अब हुर्किँदै नहुर्किए कहाँबाट दुध पाउने हो, घाटा पर्छ, ठिक हो। धेरै नदिने, बिहान 2 लिटर बेलुका 2 लिटर गर्ने, 2-3 लिटर 4 लिटर बाछालाई खुवाउनै पर्यो,
दिनको 3 देखि 4 लिटर एउटा बाछाले खाने गर्छ।
खुवाउनै पर्छ। अब यो त हामीले यो त व्यवसाय गरेर हो, यो त उसले बाछा पाएको त उसको बच्चालाई खुवाउनलाई पो हो त, हामीले त चोरेर खाएको हो बाछालाई छुट्याएर। त्यसमा पनि अब खाना 2-4 लिटर नदिकन सबै गरेर बाछै मार्ने भने त्यो चाहिँ म भन्न सक्दिनँ। त्यस्तो कुरा चाहिँ त्यो कसले के गर्छ होइन, सबैतिर हिँडेर नै पत्ता लाग्दैन। तर मेरो चाहिँ एउटा के भने धर्म र म एउटा किनभने ब्राह्मणको छोरो भएर गाईकै गोठमा बसेर गौशालामा बसेर गाईको बाछा मार्नुपर्छ भने त्यो उद्देश्य लिन पनि लिन्न, बरु छोडिदिन्छु यो काम, म त्यो लिँदिनँ। म यी सबै यी हुर्काएकै बाछा हुन्, यिनीहरू अब बिट जाने बेला भयो, म यसै गरी बरु हुर्काउँछु, सक्दा पाल्छु नसक्दा पाल्दिनँ। त्यो मार्ने भन्ने घाटा पर्ने भन्ने कुरो चाहिँ कस्तो भने हो बर यो दुइटा अब बरै नभए फेरि बिड कहाँ ल्याउने, प्रकृतिले ल्यायो हामी रोक्न सक्छौँ, हाम्रो बसभन्दा बाहिरको कुरो सकिँदैन। तर चल्दो मिल्दो हिसाबले हुर्काउनु पर्छ।
अब यो ठुलो भइसके पछाडि यो बाछाहरूलाई व्यवस्थापन चाहिँ कसरी गर्ने गर्नुभएको छ?
अब व्यवस्थापन चाहिँ यस्तो छ, अब सबै कुरो कस्तो भने अहिले भने जस्तो मजाले खाना दिएर राम्रो भएपछि राम्रो भएपछि जसले लान्छ। अब बाटा कुकुर त राम्रो छ भने घर लगेर पालौँ कि भन्छ गाईको बाछो। अब यहाँ चाहिँ कस्तो छ भने खाना नदिने, किङ्रिङ्ग पारेर राख्ने, अनि लान्ने नि लाँदैन नि। म यहाँ हुने बित्तिकै यी बाछीहरू 30-40 हजार बेच्छु म, अनि त्यो सित्तै लैजाऊ भन्दा लाँदैन, खान दिनु पऱ्यो नि त। कति दिन दिनुपर्छ? 1.5 महिना दिए पुगिहाल्यो नि त। घाँसहरू खान लागेपछि त घाँसहरू खान्छ, पुगिहाल्यो नि घाँस परा।
अब यत्रो 10-12वटा गाई पालिरहनु भएको छ, अब एउटाले अब 20देखि 22 लिटर अथवा 15-16 लिटर दुध पनि दिन्छ भन्नुभएको छ। अब यो दिनमा कति लिटर दुध उत्पादन हुन्छ यो सबै गरेर, अनि यसको बजार चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी बेच्ने गर्नुभएको छ?
यो चाहिँ अलिकति जटिल समस्या नै हो किसानलाई। अहिले भने जस्तो बरका समस्या भने जस्तो यसमा पनि समस्या हेर्दै गयो भने समस्या जम्मैतिर आउँछ। समस्यातिर सुल्झाउँदै जाने, समस्या देखाउँदै जाने होइन। समस्या चाहिँ के हुन्छ भने अब हाम्रो दुध विकास संस्थानले दुधको रेट राखिदिएको छ, यहाँ बिचौलियाहरूलाई फाइदा छ। यहाँ किसानले दुध दुहेको अहिले 60 रुपियाँ 55-60 रुपियाँ किलो दाना पिठो खुवाएर 250मा म भुसा झार्ने गरेको थिएँ, अहिले 600 रुपियाँ 20 रुपियाँभन्दा माथि भुसा तिरेर डेरीमा लगेर दुध खुवाउनु हो भने 60-65 रुपियाँ दुध खनाएर यो काम गर्नुहुन्न, चटक्क छोडिदिए हुन्छ पर लिटर।
प्रति लिटरको 60-65 रुपियाँ।
अब यो चाहिँ कस्तो छ भने अब किसानको पनि कमजोरी छ, खाने मान्छेको पनि कमजोरी छ। खाने मान्छेले त एउटा दुनियाँ ऊ छ, गुणस्तर छ, यसको कस्तो के छ यसो बेला बेला चेक गरिदियो भने बोल्नै पर्दैन नि, ल्याउँछ खनाएर लिएर गएर चेक गरिदियो पनि हुन्छ। अनि किसानले पनि 2 रुपियाँ फाइदा पायो भनेर अनि पानी हाल्ने नि दुनियाँ गर्ने गर्छ। यति देऊ, यति भन्दा म घटिदिन सक्दिनँ, यतिमा देऊ लैजाऊ भन्यो भन्दा खाने मान्छे पनि मार्नु पर्दैन, दुध पनि जान्छ। बजारलाई अलिक गाह्रै छ।
उत्पादन कति लिटर हुन्छ दिनमा हाम्रो यहाँ?
अब यहाँ यस्तो हुन्छ, यहाँ ब्याउनी लैना ऊ बकेर्ना हामीले लैनै लैना राख्यो भने नि अहिले 20वटाको 20 छन्, 200 मामुली 200 लिटर दुध हुन्छ। त्यसमा चाहिँ 2-4 महिनाको ग्यापिङ, 1-2 महिनाको ग्यापिङ यस्तो यस्तो हुँदै जाँदाखेरि सरदरमा 12-14 लिटरको रेन्ज राख्नुपर्छ। किनभने अर्कोको 5 लिटर आयो भने उसको 20 लिटर आयो हुन्छ, उसको 20 आयो भने 3 हुन्छ, अनि त्यसलाई छोड्ने बेला हुन्छ। कम्तीमा 2 महिना 3 महिना त छोड्नु नै भन्छ अब हामीले बुझ्दाखेरि, किन बाछो बढ्ने बेलामा अनि त्यो गाईलाई इनर्जी पुग्छ, गाई दुहिरहनु हुन्न, धेरै ढल्छ, भोलि मिल्क फेयर हुन्छ, त्यो गर्ने साटो त्यति छोडौँ भन्ने चाहिँ छ। दुध धेरै भयो भने 1 दिन 2 दिन बिराई दुहेर 2 महिना चाहिँ छोड्नै पर्छ। अनि त्यसलाई छोड्नु अनि अर्को ब्याउनु हुँदाखेरि अहिलेलाई त्यो 150देखि माथि 100 त्यस्तो हुन्छ
प्रतिदिन 150 लिटरदेखि। त्यसलाई चाहिँ अब यसरी आफैले बेचिरहनु भएको छ कि ओल्तेर पोल्तेर बजारमा बेचिरहनु भएको छ कि के छ?
छ। यहीँ पनि लिन आउँछन्, लगभग लगभग 1 क्यान जस्तो यहाँ जान्छ, अनि 1.5 क्यान घर घरमा जान्छ, अनि 2-4 लिटर कहीँ कतै कहीँ कतै त्यसरी।
ए अनि यहाँ बेच्दा फेरि अथवा त्यो क्यान लिन आउने मान्छेहरूलाई चाहिँ प्रति लिटर प्याकिङै लाने है, प्रति लिटर कसरी दिने गर्नुभएको छ?
क्यान होइन, प्याकिङ ल्याउने हो, प्याकिङ मैले 120, यहाँ आउने चाहिँ 100, यहाँ आउने चाहिँ 100, अनि बजारमा यहाँ मोटरसाइकल खर्च लाग्ने, तेल खर्च लाग्ने भएपछि चाहिँ 20 गरेर आएको छु।
100 बजार मूल्यकै हिसाबले दिनुभएको छ। हजुर, 120 गर्ने भन्नुभएको छ। अनि कतिको सन्तुष्ट हुनुहुन्छ यो पेसामा लागेर?
पेसा त सन्तुष्ट नै हो अब गर्न सकिने, किनभने घरै घर भइसक्यो, जहाँ चाहिँ घाँस काट्ने ठाउँ छैन। अब यहाँ भने अब रोपनी थियो पहिला भने रोपनी होइन, यति थियो भन्ने भयो भने रोपनीमा आयो। अब अहिले आना आयो। अब एउटा हामीले बुझ्दाखेरि र हामीलाई तालिममा के भनेको छ भने एउटा गाईले 1 रोपनी जग्गा चाहिन्छ भनेको छ। काठमाडौँ ठाउँमा 56वटा गाई पाल्दाखेरि 56 रोपनी जग्गा भयो भने त यहाँ कामै गर्दैन मान्छेले, जानाको 30-40 हुन्छ, त्यस्तो छ।
ए अनि त्यस पछाडि मैले अब धेरै ठाउँ फार्महरूमा भिजिट गर्दाखेरि मैले दाना मात्र खुवाएको देखेँ, यहाँ मैले हरियो घाँस पनि देखेँ।
म कहाँ यस्तो दाना चोकर पिठो यो खासै भनौँ भने चोकर खुवाउनु चाहिँ नपर्ने थियो, चोकर चाहिँ धेरै होइन थोरै खुवाउँछु, पिठो र ऊ त खुवाउँछु म, अनि घाँस पनि खुवाउँछु।
हरियो घाँस पनि देख्यौँ हामीले। के छ हरियो घाँसले चाहिँ कताबाट ल्याउनुहुन्छ कि यतै आफ्नै बारीमा उत्पादन गराउनु भएको छ कि यसले चाहिँ कसरी म्यानेज गर्ने गर्नुभएको छ?
देखेँ अब मैले एउटा खेतमा धान नरोपिकन चाहिँ घाँस लगाएको छु।
ए खेतमा धानको सट्टा घाँसै लगाउनु भएको छ। अनि यो अब दाना प्लस यो हरियो घाँस गर्दा के गाईको दुधको उत्पादनमा अलिकति वृद्धि हुन्छ कि के हुन्छ?
अब खासै भन्ने हो भने त घाँसै मात्र राम्रो दिन सक्ने हो भने त पिठो चाहिँदैन थियो, दाना चाहिँदैन थियो, खुवाउनु त पर्थ्यो, घटाएर खुवाउनु पर्थ्यो। यो परालको मात्रा अलिकति बढी हुने भएपछि त्यो पेट त अगाउनु पऱ्यो नि, अनि त्यसको लागि चाहिँ पिठो दाना गर्नुपर्ने हो। घाँसै घाँस हुने ठाउँमा त दाना कम गराए नि हुन्छ।
दाना कम गराए पनि हुन्छ। अब कतिको फेरि अब कस्तो हुन्छ नि, हरियो घाँसले भन्दा दानाले अलिकति बढी दुध दिन्छ भन्ने मान्यता पनि हुन्छ, यसमा तपाईँको के छ धारणा?
त्यो होइन, घाँसले बराबर गाईलाई पिठो त अन्न त मान्छेले खाने हो, वस्तुलाई त खर खुवाउने हो, घाँस खुवाउने हो।
हो
उनीहरूको रुमिनवाला हुन्छन् अनि पच्न पर्ने हाम्रो जस्तो त एक पेटवाला होइन, उनीहरूलाई खुवाउनु पर्ने खर हो। यो त हामीले नसकेर नजानेर उ गर्नलाई नजानेर भनौँ कि के भनौँ, यो त पिठो चाहिँ अनि घटाउनु त भएन नि।
हो।
अब त्यसै हिसाबले त दिनु पऱ्यो नि प्रोटिन भनेर दिइहाल्छ।
अब आजभोलि हामीले अब गाउँतिर जाँदा पनि अब कतै गाईको त्यो पिसाबहरू हुन्छ नि, गुवाको लागि यताउता प्रयोग गर्दा पनि हामीले गाउँभरि खोज्नुपर्छ। यतातिर मान्छेहरू कतिको लिन आउँछन् त्यो, अब कसैलाई गोबर चाहिरहेको हुन्छ, कसैलाई गुवात चाहिरहेको हुन्छ, मान्छेहरू कतिको आउँछन् अनि उनीहरूले के कस्तो भन्छन्?
आउँछ आउँछ। अब यस्तो घर चोखाउनु पऱ्यो, घर अब यहाँ हाम्रो यो सबैले जे भने नि हिन्दू धर्म सनातन यो अलि हिजोदेखिबाटै आएको यो एकदम चाहे जो जति थरी भए पनि हिन्दू धर्मै हो, हिन्दू नै चाहिने हो। यहाँ प्रायः जसो आएका बाहिरबाट घर बनाएर बस्नेहरू पनि घर चोखाउनु पऱ्यो भन्छन्, गौँ लिन, गोबर लिन, दुध लिन सबै आउँछन्।
अझ पूजापाठको लागि पनि चाहियो, आउँछन् है,
यो मर्दा पनि चाहिने, जन्मदा पनि चाहिने, नयाँ घरमा पनि चाहिने।
चाहिने
तर भन्न चाहिँ मान्छे गाई यस्तो उस्तो भन्छन्, अब भन्नेले भनिरहन्छ, तर उही मान्छेले छोड्या हुँदैन। उही पसलमा यसो चिया पसलमा वाहियात कुरा गरेर जस्तो गरेर गर्ने, अनि पछि चाहिँ गाउँ छैन ऊ छैन भने भन्ने आउँछन् आउँछन् जान्छन्।
आउँछन् है, गुवात लिएर जान्छन्। अब यत्रो फार्म गरिरहनु भएको छ, मैले सँगै यहाँ बाख्राहरू पनि देखिरहेको छु, 15-20वटै बाख्राहरू पनि छ। यो बाख्रा चाहिँ एकै ठाउँमा पाल्छु भनेर कसरी सोच्नुभयो अनि यसको चाहिँ बजार अथवा के छ, कतिको सजिलो रहेछ गाई र बाख्रा मिक्स गरेर पालिरहनु भएको छ?
अब यो खास भनौँ भने गाईलाई र बाख्रालाई धुवाले फरक पर्दैन, भैँसीलाई धुवा हुँदैन पाल्नलाई व्यवसायमा।
हजुर हजुर।
बजार राम्रै छ, बाख्राको पनि बजार राम्रै छ।
अब बाख्राको त अब बोकाहरू त बिकिहाल्छ, अब यो बाख्रा चाहिँ यसलाई चाहिँ बजारीकरण अथवा अलिकति बुढो भइसके पछाडि अब कसरी गर्ने गर्नुभएको छ? अब यो मासुकै लागि जान्छ कि किमाको लागि जान्छ कि के छ यो अलि बुढो भइसके पछाडि बाख्राहरू?
त्यस्तो बुढै हो भने कस्तो हुन्छ भने बाख्रा मकहाँ एक बेत दुई बेत भएपछि लिएर जान्छन्, किनभने यो बिड मैले त्यस्तै एउटा रमाइलोको लागि के लागि भनेर एउटा ल्याएर पाले, हुँदा हुँदै अब बोको पनि एउटा राम्रो लाग्यो, अनि हुँदा हुँदै यहाँ अलि बथानै भयो, अनि यहाँ लान्छन्।
हजुर हजुर।
राम्रो बिड देखेपछि मान्छेले त्यही त हो नि,
अब अलिकति हामीले उता तराईको बोकाहरू, हामीले कलङ्कीको खसी बजारमा पाउने बोकाहरू त किलाको हिसाबले एकदम धेरै सस्तो पनि पाइरहेको हुन्छौँ। अब हामीले यहीँ आफैले पालिसके पछाडि त अलिकति केही महँगो पर्न पनि जान्छ होला कि कसरी बजारमा दिने गर्नु भएको छ हाम्रो यो बोकाहरूलाई चाहिँ?
त्यो चाहिँ किसानमार परे हुन्छ। अब यो कुरा गर्दाखेरि अब यो दुईवटा कुरा भयो, जस्तो कि यहाँ गाई पालेँ मैले एउटा बर राखेँ, बर राखेपछि त्यो 10वटा गाईलाई त त्यो बर काम लाग्यो, त्यसबाट जन्मिएर उसको छोरी भयो नि, अब त्यो बर हटाउनु पऱ्यो। त्यो बेला चाहिँ सरकारले एकपल्ट हेरिदिनु पऱ्यो। बोको त ल अब यो पाठा यसकै पाठा जन्मिसकेपछि अब बाउ छोरी हुन्छ भने बोको बेच्नुला, अब 150 घटी बढी होला लिएर जाला, त्यो भएन। तर यो बगरमा चाहिँ गाह्रो छ।
हजुर
हामी जस्ता किसानलाई चाहिँ यो बाछो जब एआई हुने बेला भयो नि, उसको छोरी भयो नि त, अब त बर हटाउनु पर्ने भयो।
हजुर हजुर।
त्यो भएको कारणले एआईलाई जोड दिएछन्।
ए ए
बोकाको चाहिँ त्यस्तो छैन, लान्छन्,
बोकाको त बजार मूल्य पनि राम्रै होला। अब कति कुराहरू त बिरामी भइरहेको हुन्छन् पशुहरू पनि, अनि गाईहरू पनि बिरामी भएको हुन्छन्, अब कहिलेकाहीँ मर्छन् पनि होला।
मर्छन्।
अब यो बिमाहरूले चाहिँ कसरी हेर्ने गरेको छ, कतिको सजिलो छ बिमा गरिरहँदाखेरि मरिरहँदाखेरि आफ्नो त्यो क्लेम गर्नको लागि के कतिको अप्ठ्याराहरू तथा के सजिलो छ त्यो पनि भनिदिनु न।
बिमाले चाहिँ आजभन्दा 4 वर्ष अगाडि जति रेट थियो अहिले पनि त्यही रेटै भयो। त्यो बेला गाई 80-90 हजार थियो भने अहिले 150 गाई भए पर्न जान्छ।
पर्न जान्छ। हजुर
यसको वास्तविकता अब मैले पनि बुझ्न सकिनँ। मलाई चाहिँ बिमा संस्थानले दुःख दिएको छैन, मलाई चाहिँ यस्तो भयो है सर भनेपछि ल भनेको छ, कतिपयका पैसा आएन भन्ने नि सुनिन्छ। एउटा कुरो भने 10 वर्ष 8-10 वर्षको बिचमा 2-4वटा गाई मर्यो हो मेरो 40वटा गाई पाल्दाखेरि, त्यो त मूल्याङ्कन त उनीहरूको हो, बिमा संस्थानको हो।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ अब कसले कहाँ के बिमा गराउँछ, कसले कहाँ के गर्छ, अब त्यो चाहिँ बुझ्नु सबैतिर सकिँदैन, आफ्नै चाहिँ आफ्नै हेर्ने हो। सहजता राम्रो काम गर्नेलाई जहाँ पनि छ, अलिकति घुमाउरो काम गर्नेलाई कहीँ पनि छैन। बिमाले चाहिँ एउटा कुरो के गर्ने भने 1,50,000तिर ल्याएको गाईलाई कम्तीमा अब 1.20सम्म मात्र चाहिँ गरिदिनु पर्ने क्या, मर्छ भन्ने ग्यारेन्टी छैन। म यति भन्दैछु अब 8 वर्षभित्र 40वटामा यो दुईवटा ऊ मऱ्यो भने सबै त मर्ने होइन नि, किसानले पनि त ल्याउने राम्रो मान्छेले त मर्न दिँदैन, उपचार गर्छ।
छैन। हजुर। फेरि यसको मूल्य चाहिँ हामीले तिर्ने चाहिँ कति गरेका छौँ?
अब यिनीहरूले 15 उ गरेर लिन्छन् 1 लाखभन्दा माथि गएपछि। अब यहाँ यस्तो छ अनि गराउनेले पनि 100-200 लिन्छन्, जस्तै काम त कसैले त्यति गर्दैन।
जे होस् कमिसनको काम पनि भइरहेको हुन्छ।
अब कमिसन भन्नु पनि मिल्दैन त्यसले, किनभने मेरो त के भयो भने त उसले लेखिदिने हो नि त, पेपर त उसले बनाइदिने हो नि त, त्यो त जोक होइन नि, कसैले गर्दैन नि त्यसै त, त्यसलाई चाहिँ कमिसन भन्नु मिल्दैन।
हजुर हजुर। हो। हजुर हजुर।
जे होस् ठिकै छ, 1200-1500 तिरेर भोलि केही भइहाल्यो भनेदेखि पैसा लाखौँको 80-90 हजार लाखौँ कुरा आउँछ भने त्यसलाई राम्रै मान्छु म चाहिँ।
जे होस् त्यस्तो बिमाबाट हजुरलाई चाहिँ त्यस्तो धेरै समस्या चाहिँ छैन।
मलाई त्यस्तो समस्या बिमा संस्थान मलाई एनएलजीमा हो अहिलेसम्म गरेँ, एनएलजीले मलाई दुःख दिए पनि छैन।
हजुर। ए ए ए।
मैले सर यस्तो भयो भनेपछि मलाई माने पनि छन्। मेरो बिमा गराउने डाक्टर साहबले पनि अहिलेसम्म त्यस्तो मलाई उ गर्नुभएको छैन। डाक्टर साहब यस्तो भयो भनेपछि तपाईँको के हेर्नु, अब मऱ्यो भए उ गर्नु भन्नुहुन्छ, त्यस्तो छैन मलाई।
अब गाईहरू बिरामी भइरहेको हुन्छन् होला होइन, पटक पटकहरू। यसमा चाहिँ हाम्रो अब भेटनरी डक्टरहरू कताबाट लिने गर्नुभएको छ, अथवा के सरकारी तौर हाम्रो तारकेश्वर नगरपालिकाले केही गरिरहेको छ कि पर्सनल हो कि के छ यसमा, केही पनि भनिदिनु न।
यसमा चाहिँ अब डाक्टर साहब आफै बोलाउँछौँ हामी। अब तारकेश्वर नगरपालिकाले समय हिसाबको बिउ बाँडेको छ, बिउ बिजन म्याटहरू बाँडेको छ। अब त सबै त मलाई पुग्ने त कुरो भएन, जे होस् दियालाई दिया भन्नुपर्छ।
भएन भएन।
अब मलाई त यहाँ वर्षमा 50,000 80,000को औषधि लाग्छ, अनि तारकेश्वरमा म एउटाले दिएर त अरू किसानलाई पनि दिनु पऱ्यो।
हजुर। हो।
जे होस् मलाई 2,000को 1,000को पाए पनि मलाई बाँडेको छ, म सन्तुष्ट छु दियामा। तारकेश्वर नगरपालिकालाई म सन्तुष्ट छु, हामीलाई दियामा सन्तुष्ट, म्याट दिए पनि बिउ बिजन दिए पनि म्याट दिए पनि जे आएको दिया म सन्तुष्ट छु।
अब हाम्रो यो गाईहरू अब किनबेचको कुरा पनि आउँछ होला। किन्दा चाहिँ सुरुमा तपाईँले कताबाट लिने गर्नुहुन्छ? सबै यहीँ उत्पादन त हुँदैन होला। अब के छ दाइ, यो कताबाट लिने गर्नुहुन्छ गाई?
अब यो प्रायः जसो हामी फर्ममै हेर्छौँ,
फर्ममै हेर्नुहुन्छ है?
किनभने फर्ममा भने खाने सिस्टम दुहुने सिस्टम सबै सिस्टममा हुन्छ।
हजुर
त एउटा दुइटा अलिकति कोही कोही अलि टाढा तर्सिने हुन्छन्। अनि एउटा नम्बर के हुन्छ भने यो ठुलो काम गर्ने ठाउँमा अलिकति झुटा पनि बोल्दैनन् क्या, पैसा 2-5 हजार बढी परे पनि यति छ है दुध यस्तो छ है भन्छन्।
हजुर हजुर हजुर।
अब यो दुइटा पालिने चाहिँ 15 लिटर भयो भने 25 लिटर भन्छ, हामीले पत्याउने कुरो हुँदैन। त्यहाँ गएर उनीहरूलाई यसो होचा जस्तो हुन्छ, फर्ममै गएपछि 1.5 लाख बरोबर तिरेर ल्याउनु जान्छ।
हेरेर पनि ल्याउन पाइयो दुध कति दिन्छ भनेर है। अब यो फर्ममा अब फ्यानहरू पनि राखिदिनु भएको रहेछ गर्मीलाई, अब जाडोमा हाम्रो हिटर पनि हुन्छ भन्नुभयो, अब पर्दाहरू पनि रहेछ, जस राम्रोसँग व्यवस्थापन गर्नुभएको रहेछ। अब यो के छ यो यसमा फ्यान हिटर अनि गाईलाई के कतिको सुविधा होस् भनेर किन खास राखेको? मैले कुनै ठाउँमा त देखेन, तपाईँकोमा चाहिँ देखेँ, त्यही भएर सोधेँ। अब के छ यसमा चाहिँ?
यो गाई पनि एउटा प्राणी नै हो, हामी पनि एउटा प्राणी नै हो।
हो।
हामी बुझ्ने, हामीभन्दा यिनीहरू बुझ्छन् बुझ्न चाहिँ।
हजुर हजुर।
तर के भने अब बाँधिएपछि उयो जेल हालेर मान्छेलाई जेलमा हालेर जेलमा जस्तो भए पनि बस्नु पऱ्यो, निद्रा लगाएर निदाउनु पऱ्यो, खाना भोक लागेपछि जस्तो दियो नि खानु पऱ्यो। यिनीलाई पनि त्यसरी बाँध्यो भने यिनीहरूलाई आनन्द होस् न, आनन्द भएर एउटा ऊर्जा उ गर्न पायो भने दुध बढ्छ, कराकराई गरेर बस्यो भने दुध बढ्दैन। त्यसैको लागि समय हिसाबले त्यत्तिको अलिकति
अब यसमा कतिको फार्महरू भिजिट गर्दा गाईबस्तुहरू एकदम धेरै कराएको पनि देखिन्छ, यहाँ एकदम शान्त देखियो। यसमा के मजाको आहार पुगेको भनेर बुझ्ने कि के कस्तो छ?
त्यसको वास्तविकता अब ऐन कुरो पहिला भनियो, जस्तो फाइन पनि भयो, बस्ने म्याददेखिबाट सबै ओभानो भयो, टन्न अगाए, अनि किन उ गर्छ।
हजुर। हजुर हजुर। अब यत्तिको यो फार्मलाई व्यवस्थापन गर्न हामीसँग स्टाफहरू छ कि छैन, अथवा आफैहरूले गरिरहनु भएको छ कि के छ नि सर?
पहिला 10 जना थिए,
हजुर।
50-52वटा गाई थिए, बाख्रा थिए 22, 30, 32वटा। अब यी सबै कस्तो भयो भने काम गर्ने एक महिना दुई महिना गरेपछि छोड्दै गएपछि अब त्योभन्दा आफूले कति सकिन्छ त्यति गर्ने भनेर अनि
जे होस् आफ्नै फ्यामिलीले गरिरहनु भएको छ।
त्यति।
अब यस्तो हुन्छ, हाम्रो अडियन्सहरूले हेरिरहनु भएको हुन्छ, त्यत्रो 80 लाख रुपियाँ लगानी गर्यो, अब यसको कमाइ चाहिँ कति हुँदो रहेछ त महिनामा, के कति कमाउँदो रहेछ भनेर पनि जान्न खोजिरहनु भएको हुन्छ, कमेन्टमा पनि आइरहेको हुन्छ। इन्कम चाहिँ के कति हुन्छ, कतिको घाटामा हुन्छ कि नाफामा हुन्छ कि के छ सर यसमा?
अब सरस्वती हिसाब गर्दा चाहिँ वर्ष महिनाको 1-1.5 लाख फाइदा
सबै खर्च घटाएर 1-1.5 लाख फाइदा देखिन्छ।
देखिन्छ।
हजुर।
तर यो व्यवस्थापन आफैले गरेर नत्र भने यत्तिकोमा मान्छे राखे, मान्छे अरू नै कामदार राखेर काम गर्ने हो भने 1-1.5 लाख घाटा पर्छ, घाटा पर्छ।
घाटा पर्छ है। हजुर
अब कसरी घाटा पर्छ भने एउटा गाईको 1,30,000 राखेर नि यहाँ त लगभग 30,300 15 लाखको त गाई भए 10वटाको, अनि 15 लाखको ब्याज काम गर्नेलाई 20-20 हजार दिए पनि 20 दुना 40, अनि यिनीहरूले बिहान बेलुका गरेर 10,000 जति खान्छन्,
हजुर हजुर हजुर। 40 खान्छन् खान्छन्।
अनि त गयो त मान्छे।
हजुर।
त्यो त आफैले गर्ने हो।
अनि अब अलिकति अहिलेको समयमा अलिकति स्टाफहरू पाउन पनि गाह्रो हो,
गाह्रो भन्दा पनि स्टाफ अब अहिले खोइ यो नेपालको मैले कुरै बुझ्न सकिनँ। काम पाइएन भन्छ, 1-2 महिना काम गरेपछि काम गर्ने नि अब त्यति साह्रो भने भन्ला नि, साउनीमा भन्ने जस्तो गर्छ। अनि त्यो कारणले गर्दाखेरि गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है। अब बुढाबुढी मिलेर गाई पालन गरिरहनु भएको छ, यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँ
अब खुसी नै छु नि।
है? अनि कतिको दुःखहरू हुँदो रहेछ अब यति धेरै गाई पाल्दाखेरि, कतिको के सजिलो हुँदो रहेछ कि के हुँदो रहेछ
दुःख त दुःखै नै हुन्छ नि, अब सुत्न पाइँदैन, चाँडै उठ्नु पऱ्यो, गाई दुहुनु पऱ्यो, भकारो पानी घाँस सबै।
है? बिहान कति बजी उठ्ने गर्नुहुन्छ अब यो गाईको हेरचाहको लागि?
बिहान 4 बजे,
बेलुका सुत्ने चाहिँ कति बेला गर्नुहुन्छ?
बेलुका त चाँडै सुतिन्छ 8 बजे।
8 बजीतिर सुतेर बिहान 4 बजी उठिनु हुँदो रहेछ।
हजुर।
अब छोराछोरी पनि होलान्, छोराछोरीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई
छोराछोरी त दुःख भयो गाह्रो भयो भन्छन्, भन्नु त पढ्नु पढाइ छ,
है? के अब बुवा मम्मीलाई दुःख भयो अब यो छोडिदिनुहोस् भन्ने गर्नुहुन्छ कि नै त?
उनीहरू त भन्छन्।
भन्छन् है, त्यही पनि गरिरहनु भएको छ।
अँ। अँ।
अब हजुरले अब गाई पालन होइन पशुपालन गरेकै 8-10 वर्ष भइसक्यो। अब यसमा अब सामान्यदेखि लिएर अलिकति गम्भीर किसिमको रोगहरू पनि लाग्ने गर्छ होला हाम्रो पशुहरूलाई। कस्तो कस्तो रोगहरू लाग्दो रहेछ हाम्रो पशुहरूलाई?
पशुहरूलाई यो खुरफट्टा जनावर भन्छन् यिनीहरूलाई, कुकुर बिरालो पन्जावाला जनावर मांसाहारी भए, यी शाकाहारी भए।
हजुर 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 हजुर
अब शाकाहारी भनेपछि गाई बाख्रा जङ्गलको हरिणसम्म खोर्यात लाग्छ यिनीहरूलाई, खुरफट्टा जनावरलाई।
हजुर।
अब यिनीहरूको चाहिँ कस्तो हुन्छ नि, खोर्यात हो, खोर्यात पनि अहिले निकै हुने भएछ, सामान्य भएको छ। लम्पिङ भन्ने अहिले भर्खरै भर्खरै 2-4 वर्ष अगाडिदेखिबाट देखियो, यहाँ पनि एउटालाई मेरो देखिएको थियो। त्यो चाहिँ नयाँ रोग भनौँ। अब हुन त बाहिरतिर तराईतिर पुरानै भइसक्यो, हामी कहाँ चाहिँ भर्खर आएर नयाँ भएको।
पहाडमा नयाँ अलिकति
अनि अरू भ्याकुतेहरू उनीहरू त गइसक्यो पहिलेदेखि नै।
है।
अब अहिलेलाई चाहिँ सबभन्दा किसानले चाहिँ राम्रोसित गोठमा ढुसी पर्न नदिकन गोठ सफा पारेर राख्यो भने थुनिलो चाहिँ किसानको चाहिँ एउटा शत्रु नै हो है गाई पालनलाई।
त्यो भइसकेपछि दुन पनि मिलेन, दुन उस भएर दुधै आउँदैन।
दुहुन मिल्ने भन्दा दुधै सुन्निएर आउँदैन। अनि थुनिलो चाहिँ एउटा दीर्घ रोग जस्तो विषो हुँदैन, निर्मूल त्यसलाई छेकथाम मात्र गर्ने हो, सकभर लाग्ने नदिने जाति थुनिलो चाहिँ किसानले
हजुर। ए ए ए जस फार्म अलिकति सफाहरू भयो होइन, भयो भने धेरै रोगहरूको चाहिँ रोकथाम हुँदो रहेछ।
आफूले सफा ऊ भयो भने रोगै आउँदैन भन्दा नि हुन्छ। आउनु त किन आउँदैन, हामी मरिन्छ, तर के हो भने आउँदैन, त्यति साह्रो आउँदैन।
ए हजुर हजुर। तुलनात्मक रूपमा कम आउँछ। गाई भैँसीहरू एकाते पनि हुने गर्छन्, हामीले सुनिरहेको हुन्छौँ। अब त्यस्तो भयो भने अब एउटैले दुहुनुपर्ने पनि होला, कतिको समस्या हुन्छ अथवा हाम्रो फार्ममा त्यस्तो हुने गरेछ कि छैन, के छ सर?
हामी कहाँ छ अहिले चाहिँ त्यो त आफूले सजाउने हो।
हजुर
अहिले मैले भने नि एउटै ठाउँको एउटैको भयो भने त्यो एकाते जस्तो हुन्छ।
हजुर हजुर।
हामी कहाँ यहाँ त उसले पनि दुहुने उसले पनि दुहुने भनेपछि एकाते हुन्न, एउटै मान्छेले बिहादेखिबाट दुधै गयो भने एकाते हुन्छ।
ए ए ए हजुर हजुर
अब यहाँ सबैले दुहुने सबैले खानपिन राम्रो भयो भने त्यस्तो एकाते पनि हुँदैन। बरु कोही कोही वस्तु चाहिँ त्यही अहिले मैले भैँसी नपालेको कारण त्यही भएर भैँसी चाहिँ एकाते हुने, के अरे एक थाके हुने, अनि आज दिए भोलि नदिने, उनीहरूलाई उसलाई अब भैँसीको चाहिँ बुझ्न सकिँदैन कि
हजुर। ए ए हजुर हजुर। है। अब जस्तै एक टाइम दिने पनि हुन्छ यो भैँसीहरू त, गाई त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुन्छ।
त्यस्तो हुँदैन है।
गाई त त्यस्तो होइन, 100वटा 50वटा भैँसीमा सज्जन यस्तै गाई जस्तै दिने भयो भने 100वटा भैँसीमा चाहिँ गाईमा चाहिँ 5वटा त्यस्तो हुन्छ।
ए
भैँसी 50वटा हुन्छ भने गाई चाहिँ 5वटा हुन्छ।
जे होस् धेरै नै कम हुँदो रहेछ होइन। अब भने पछाडि अब हाम्रो यो गाई ब्याउने क्रममा अलिकति जुन टाइम लाग्छ, अब त्यसले चाहिँ हाम्रो दुधको ब्यालेन्स चाहिँ कसरी गर्नु भएको छ हाम्रो ग्राहकसम्म?
त्यही त म भन्दैछु त, त्यही त। अनि 2-4 लिटर बढी हुन्छ, अब यताउति डेरीहरूलाई दियो, अनि त्यो ब्याउने भएपछि उता हटाइदियो, अनि यता दियो।
हजुर। ए
यहाँ त अहिले म कहाँ भएको त 20 लिटरकै दर आयो त 200 लिटर दुध हुन्छ।
हजुर।
अहिले 150भन्दा माथि भनेपछि त त्यही भएर रेसियोमा एउटा बिहा, अब म यो एउटा बिहाको आज 3 दिन भयो, यो चोखाको 2-3 दिनपछि म एउटा छोड्दैछु, त्यसरी मिलाउने हो नि।
ए ए ए ए त्यसरी चाहिँ ब्यालेन्स गर्ने गर्नुभएको छ। अनि दुध मात्र बेच्नुहुन्छ कि दहीहरू पनि बेच्ने गर्नुभएको छ?
मेरो त अहिलेसम्म 8 वर्ष भयो फ्रिजै छैन,
फ्रिजै छैन है, दुध मात्र बेचिरहनु भएको छ।
राख्ने भागै पुग्दैन।
ए ल ठिक छ। अघि हामीले अब दही पनि चाख्यौँ, त्यो घरायसी प्रयोजनका लागि चाहिँ जमाउने गर्नुहुन्छ।
त्यो चाहिँ खानालाई आउने मान्छे उ गर्नलाई हो।
ए ए ए अब हुन्छ। अब यत्रो समय दिनुभयो, यत्रो ठुलो सङ्ख्यामा
कसैले भन्यो उ गऱ्यो भने दही बनाएर पठाइदिन पनि सकिन्छ,
ए दही बनाएर पनि गर्न सकिन्छ।
सकिन्छ।
ए हुन्छ। अब यत्रो समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नुपर्ने अथवा छुटेका गाई फार्महरूमा लिएर आफ्नो समस्याहरू केही छन् त?
समस्या त्यस्तो केही नै छैन, म खुसी नै छु।
जे होस् खुसी हुनुहुन्छ। हुन्छ, हामीलाई समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
Thank you.